आमा छोरीको सम्बन्ध हो। आमाले चाहियो भने कोक्रामै खिचाएर मार्थिन्, पेटमै चिमोटेर मार्थिन्। उनीसँग लड्ने भन्ने कल्पना पनि गर्न सकिँदैन, लड्न आवश्यक
भाँडा खाउँला भन्ने बिरबलको खिचडी कहिले पनि
अब
अर्काको सम्पत्ति, अर्काको घर जग्गा, अर्काको परिवार सबै राम्रा छन्, मलाई आवश्यकता
पाक्दैन। आफ्नो गुमाउने,
अब फुपू पहिला
पर्यो भनेर
आफ्नो
गइन्,
आफ्नो गुमाएर अर्काको त्यसरी लिन पाइन्छ?
गुमाउने
हाम्रै हुन् फुपू हुन्, सुन न, हाम्रै हुन् फुपू हुन्,
मलाई मन परेको छ स्विजरल्यान्डमा नेपाली बस्ती सबै लगेर 3 करोड राख्न मन छ, त्यसो हुन्छ मुकुन्दजी?
सुन न, तपाईँ हाम्रै हुन्, नाता लाग्छ, फुपू हुन्, पहिला गइन्।
क्या हो भति जे पाए त्यही बोल्ने? यस्तो सुर्ती बटाएर यस्तो कुरा गरेर फेरि तपाईँ यस्तो कुरा नगर्नुहोस्, यस्तो यो तरिका भएन।
सुन न बुढा, नसुनी के बुझ्छौ त? मैले काका भनेकै छैन, एउटा बुढो आएर भतिजी भतिजी भन्छ।
कसैलाई जीवनदेखि उमेरका हिसाबले त होला नि त, ल काका नभने पनि अहिलेसम्म त अङ्कल भन्दै हुनुहुन्थ्यो।
मुखबोला होला नि।
भनेपछि कुरो के हो भने नि,
होइन, आफ्नै हो कि फुपू आफ्नै हुन्, तर फुपाजूसँग गइसकिन्, अब हामीले हात हाल्न मिल्दैन के, उल्टा हामीलाई नै कारवाही हुने अवस्था हुन्छ।
हो।
यस
तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर
हजुर नमस्कार।
धन्यवाद।
नमस्कार, म पुन्य गौतम।
सबैजना चिन्तित छन्, कोही देशको बारेमा, कोही माया प्रेमको बारेमा, कोही बिहे गर्न नपाएको बारेमा पनि चिन्तित हुनुहुन्छ होइन। भर्खरै हाम्रो मुकुन्द अङ्कलले कारवालीसँग लप परेको कुरा अथवा साँठगाँठ भएको कुरा पनि सार्वजनिक गर्नुभएको छ। पहिले देशको चिन्ताबाटै सुरु गरौँ होला।
हुन्छ
कतिको तपाईँहरूलाई विश्वास लाग्छ कालापानी नालापानी नेपालले फर्काउन सक्छ, नेपाली नेताहरूले होइन फर्काउन सक्नुहुन्छ भन्ने कतिको विश्वास लागिरहेछ? त्यहाँबाट सुरु गरौँ।
कसबाट सुरु गरौँ?
ल
ल मुकुन्द अङ्कल भन्नु।
मुकुन्दजी भन्नुहोस्।
मैले चाहिँ भन्नुपर्दा कालापानी, लिम्पियाधुरा, लिपुलेख मोटामोटी नेपालतिर कालीवारी पर्ने भए पनि चीन भारतको एउटा अन्तर्राष्ट्रिय बाटो हामीले छोडिदिनु पर्ने, इन्डिया मिलाएर बसिसकेको, उसले आफ्नो नक्सामा पनि पहिलादेखि नै पार्दै आएको, हकभोग पनि गरिसकेको, हाम्रा त्यति बेलाका राजा महेन्द्रदेखि अहिलेसम्मका शासकहरू त्यसमा जानकार रहेका हुँदा कालापानी फिर्ता गर्ने भनेर बल गर्नु चाहिँ ऊर्जा नाश गर्नु जस्तो मात्रै हो। यो नहुने कुरामा
भनेपछि हामीले त्यो बिर्सिँदा हुन्छ कि कालो पानी नालो पानी हाम्रो भनेर बिर्सिँदा हुन्छ?
त्यो सहनुपर्छ भन्ने लाग्छ। हिमालय कालापानी फिर्ता लिने, उत्तरको हिमालय दक्षिणतिर सार्ने, राजा बसेको नागार्जुन दरबार आजको आजै फिर्ता माग्ने, सेनाले मिचेको खुल्ला मञ्च फिर्ता गर्ने भन्ने कुरा यो माग्नु त ठिकै हो, तर पाइँदैन।
जानी जानी सहन चाहिँ किन गर्नु? हजुर, एउटा नागरिक, नेपाली नागरिक भएर कसरी भन्न सक्नुहुन्छ, सजिलै कसरी भन्न सक्नुहुन्छ कि हामीले बिर्सिँदा हुन्छ अथवा फिर्ता आउँदैन, कसरी चाहिँ भन्न सक्नुहुन्छ?
त्यो गुम्यो भनेर सम्झिँदा राम्रो हुन्छ, पाइन्छ भनेर आश गर्दा चाहिँ त्यो पार लाग्छ जस्तो मलाई लाग्न छोडेको छ।
सबै पहल गरेपछि नै आउने हो नि त।
होइन, फेरि तपाईँले यसो भनिरहँदा फेरि पहलै नहोला सबैले होइन, अब आउँदैन आस मारिदिनु भन्दाखेरि सबैजना फेरि चुपचाप बस्ने हुन् कि आउन सक्ने सम्भावना छ कि?
त्यो रुन्चे राष्ट्रवाद भन्छन्। यहाँ सिमाना मिचियो भनिन्छ नि, सिमाना मिच्नलाई पहिला सिमानामा वारी र पारीका सीमारक्षकहरूको भिडन्त हुनुपर्छ, मानवीय क्षति हुनुपर्छ, त्यस पछाडि जित्नेले मिच्न सक्छ। हामी सिमानामा ड्युटी बसेकै छैनौँ, वैज्ञानिक सीमाङ्कन भएकै छैन, सीमा नै नभइकन मिच्ने कुरा बेकारको कुरा हो क्या। त्यो चाहिँ दिएको हो, उसले पाएको, उसलाई नभई नहुने हो। चिन जाने बाटो उसले पाउँछ, जसरी हामीले भारतबाट बाहिर जान तेस्रो विश्वसँग आइजाइ गर्न पाएका छौँ, त्यसै गरी चिन जाने मूल बाटो स्थलमार्गको बाटो लिपुलेखै भयो भारतको लागि, र चिनिया 1.5 अर्ब जनतालाई पनि भारतसँग कारोबार गर्न लिपुलेखै बाटो भयो। त्यहाँ हामीले खुट्टो पसार्यौँ भने खुट्टा सुट्टा नागेर जाने, भाँचेर जाने खतरा भएकोले त्यहाँबाट पछि हट्नुमा लाभ छ जस्तो लाग्यो मलाई।
पुण्यजीकै अगाडि लिपुलेख फिर्ता हुँदैन भनिरहनु भएको छ मुकुन्दजीले, के पुण्यजी हजुर सहन सक्नुहुन्छ यो कुरा?
अब हेर्नुहोस्, रावणको पराजय यस कारण भयो कि त्यो कुलमा विभीषण जन्मिए। यस्ता कपुत वाहियात नेपाल विरोधी भोइस म ठाडै खारेज गर्न चाहन्छु। अब जन्मको हिसाबले भोजपुरमा जन्मिएर मुकुन्द घिमिरे नाम धारण गरे पनि, चरित्रको हिसाबले जितबहादुर राई मोदीले धर्म छोरो बनाए पनि, धर्मपुत्र बनाए पनि, उहाँलाई नै मुकुन्द मोदी बनाएर हामी पार्सल गरिदिउँला। उहाँ यो धरतीको लागि बोझ भइसक्नुभयो। किनभने कुनै पनि नेपाल आमाको सन्तानले 1,47,147 वर्ग किलोमिटरभित्रको भूगोल सुरक्षित हुनुपर्छ। सुगौली सन्धिपछि 1816 पछि बनेको नक्सा इन्ट्याक्ट गर्नुपर्छ। हामी हाम्रो बोर्डर भोलि पर्खाल उभ्याउन सक्छौँ। हामी हाम्रो इतिहास र भूगोल जोगाउनको निम्ति भिसा पासपोर्ट लागू गर्छौँ। हामी सीमा रेगुलेट गर्छौँ।
ओके, हामी चाहिँ पुराण सुन्न चाहिँ आएका होइनौँ, हामी आज पुराण सुन्न आएका होइन।
जसरी डोनाल्ड ट्रम्पले अपराधीहरूलाई ढिम्किन पनि दिन्न मेक्सिकोमा भनेर, सुन्नुहोस्,
एउटा नेपाली नागरिकले सीमा त्यो लिपुलेख फिर्ता हुँदैन भन्नु पाउँछै पाउँदैन।
तपाईँ नेपाली नागरिक हो भने मेरो कुरा धैर्यतापूर्वक सुन्नुहोस्।
ओके, यहाँ पुराण चाहिँ सुन्न आएका होइनौँ त,
पुराण होइन, यो कुनै पुराण भनिरहेको छैन, व्यासासनमा बसेको पण्डित होइन म। नेपाली, यो मन त मेरो नेपाली हो भन्ने तपाईँले त्यो यदि
त्यो भनेर मात्रै हुन्छ त, गरेर देखाउनु परेन।
अनि फेरि बोल्ने मान्छेले गर्दैन पनि भन्छन् होइन, अब उखान परिमार्जित गरौँ।
किन गर्नेले बोल्ने हो, पहिला गाउँ गाउँबाट जगाउने, बस्ती बस्तीबाट जगाउने। र एउटा कुरा प्रष्ट हो, हामी हाम्रो एक इन्च जमिन पनि गुमाउन चाहँदैनौँ।
अनि त्यसो भए अहिले नेकपाको सरकार पनि छ, किन माग गरिरहेको छैन? बाहिर भाषण दिएर मात्रै हुँदैन नि त।
ए
भारतसँग किन भेटेर उ गर्न सकेको छैन?
बहिनी, सूचना अलिकति अपडेट गरौँ ल।
सूचना
तपाईँ होइन, एकदम स्पष्ट कुरा म तपाईँलाई गर्दैछु। हिजो भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले नक्सा त उसले छापे पनि कोही बात छैन, हामी एक इन्च जमिन पनि दिँदैनौँ।
होइन, त्यो भाषण गरेर मात्रै भएन नि त।
हामी भाषण होइन, काम भइरहेको छ कूटनीतिक मोर्चाबाट। हामीले
कसरी जनताले विश्वास गर्ने आधार चाहिँ के?
कामहरू भइरहेछ ल भनिदिनुहोस् त, आज स्पष्ट गर्नुहोस् न त,
विश्वास पैदा गर्ने इन्भाइरोमेन्ट भनेको हामी कूटनीतिक मोर्चाबाट अन्तर्राष्ट्रिय लेभलमा हामी अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउन सक्छौँ। 1955 डिसेम्बरमा हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भएका राष्ट्र हौँ।
सक्छौँ भने अहिलेसम्म चाहिँ किन ढकढक्याएका छैनौँ त?
यदि सुन्नु, तपाईँले भनिरहनु भएको छ होइन, अब सरकारले पनि यस्तो भन्यो भनेर तपाईँले हामीलाई जानकारी दिइरहनु भएको छ नि जुन कुरा हामीले,
हो,
हो,
यदि साँच्चीकै लिपुले कालापानी फिर्ता आएन भने नेकपा सरकारमा कहिले पनि नआउने चालले हात जोड्न सक्छ, हात जोड्न सक्छ?
तपाईँलाई भनिदिउँ, त्यति मात्रै होइन, 71 ठाउँमा 60,000 हेक्टर जमिन मिचिएको छ। हामी शिरमा कफन बाँधिसकेका छौँ देशभक्तहरूले। धेरै भारतले चोरीफेरी गर्यो भने 1950 को ट्रिटी पल्टाएर सुगौली सन्धि खारेज गरिदिएर त्योभन्दा अगाडिका भूभाग पनि नेपालले फिर्ता लिन सक्छ।
हामीले
हामी अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ। नेकपा परालको खुट्टा टेकेर उभिएको छैन, सबै देशभक्तहरूलाई गोलबन्द गरेको छ, सर्वदलीय बैठक बसाएको छ। त्यसकारणले गर्दाखेरि कुन कपुतले, कुन मोदीको भात खौरेहरूले या के भन्छन् भन्ने कुरोले त्यति ऊ गर्दैन। 1000 गाई दान गरे पनि अथवा सयौँचोटि क्षमा पूजा गरे पनि यदि यो जाली झेली रकमी काइते वाहियात किसिमको नक्सा च्यातेन भने हामी सहँदैनौँ।
अनि तपाईँलाई त मोदीको भात खुवाउने भन्ने आयो, के तपाईँ हो मोदीको गुलामी गरेर बसिरहनु भएको छ?
होइन, म चाहिँ माग राख्ने होइन, उहाँहरू राजनीतिक कार्यकर्ता हो भन्ने माग राख्न पाउनुहुन्छ।
के हो
म चाहिँ विश्लेषण गरिरहेको छु। अब दिए त राम्रै हुन्थ्यो, हामीलाई त्यही केटी चाहिने थियो, तर रेल छुटिसक्यो, बेला बितिसक्यो, कालापानी फिर्ता पाइँदैन, आकाशको चन्द्रमा मागेर पाइँदैन।
त्यो केटी होइन, यही केटी हो, यही देशको चिज।
मुकुन्द मेरो
अलिकति
ओके, अब यो सरलाई पनि बोल्न दिने हो
एकछिन है,
सर?
कि?
उहाँ चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई म भनिदिन्छु, सबैभन्दा राम्रो पहिलादेखि चिन्ने, द्वन्द्वकालदेखि चिन्ने उहाँ नै हो। उहाँले भन्नुहुन्छ ल,
मुकुन्दजीको कुरालाई उहाँ उमेरले पनि अब मेरो भाइ भतिजो छोरो समानको मान्छे, अब एक किसिमको राजनीतिक पनि केही केही त मबाट पनि सिक्नुभयो होला।
अलिकति पहिलाको कुरा कुट्यो नि त।
त उहाँको बुझाइमा अहिले पछिल्लो चरणमा हो ठुलो राष्ट्र अब दिइसक्यो, पहिलाका राजा महाराजाहरूले अब राणाहरूले काजीपाजीहरूले छोड्दै छोड्दै आएका, अहिलेकाले पनि छोड्नुपर्छ भन्ने उहाँले त्यो परम्परागत रूपमा सोच राखेर त्यो कुरो भन्नुभयो। तर समयको गति सधैँ एकनास रहिरहँदैन। संसारभरि पनि कैयौँ यस्ता चाहिँ भनेदेखि भनौँ न, चाइनाले चाहिँ हङकङ मकाउ फिर्ता लियो, त्यो पनि उपनिवेश नै थियो भने अब यो उपनिवेशको रूपमा जुन किसिमको भारतीय विस्तारवादले हाम्रो देशको सीमाहरूलाई मिच्ने परम्परा उसले कायम राखेको छ, अब उसले त्यो कुरो बिर्सिदिए हुन्छ कि नेपालमा अब कुनै किसिमको हैकमवाद, कुनै किसिमको तिगडम जालझेल, कुनै किसिमको थिचोमिचो षड्यन्त्र अब चल्न सक्दैन। हामीले त्यस्तो काम गऱ्यौँ, त्यस्तो व्यवहार देखायौँ भने नेपालको यहाँनिर तपाईँको अहिले सिङ्गापुर जतिको चाहिँ झन्डै झन्डै साना साना चाहिँ 20-50वटा राष्ट्र जतिको चाहिँ सीमा मिचियो भनिएको छ। अरू दुनियाँका राष्ट्रहरूको कति कति भौगोलिक छ त्यो त सबै कुरा मलाई कण्ठ छैन, ठुलो देश बन्छ भन्ने कुरा छ।
भ्याटिकन सिटीभन्दा ठुलो देश बन्छ।
त याद गरोस् कि भारतीय विस्तारवादले, अमेरिकी साम्राज्यवादले अब संसारभरि आफ्नो थिचोमिचो र हैकम बढाउने नाममा आफ्नो सत्यानाश हुने कुराको सुरुवात गर्यो भन्ने कुरा बुझे हुन्छ। अब नेपाल र नेपालीहरूलाई कुनै किसिमको जीवनदेखि दुर्व्यवहार, कुनै किसिमको जीवनदेखि अब यहाँ जालझेल, यहाँका शासकवर्गहरूलाई अब कुनै किसिमको दारूको बन्दोबस्त गरेर यहाँका अब जीवनदेखि भ्रष्ट कर्मचारी हुन्, चाहे माफिया गुन्डाहरू हुन्, अपराधीहरू हुन्, ती कसैलाई अब किनेर उसले जीवनदेखि आफ्नो सिमाना जीवनदेखि विस्तार गर्न उसले सक्दैन।
ओके सर, यहाँ बोलेर मात्रै हुन्छ,
उसले होइन बोलेर होइन, अबको अवस्थामा भनेको तपाईँको पूर्ण रूपले जीवनदेखि यो सेना 95,000 के त्यसै चाहिँ भनेदेखि खसी जस्तो पालेर राख्ने हो?
अनि किन उफ्रिरहेछन् त? त्यो
अब होइन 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 होइन, उफ्रिराखे मात्रै होइन, यो तपाईँलाई स्मरण गराउँछु, यो जुन किसिमको जीवनदेखि नाकाबन्दी हो नि अघोषित रूपमा भारतले गर्या होइन गर्या होइन, तिम्रै साथीभाइहरू तिम्रै दाजुभाइहरू तराईका साथीहरू लडेका भिडेका भन्दा भन्दै आखिरमा गएर उसले आफ्नो संसदमा जीवनदेखि 3 घन्टासम्म बहस गर्नु पर्यो नेपालको सन्दर्भमा नाकाबन्दीको विषयमा, र अन्तिममा जसरी नाकाबन्दी लाग्यो त्यसै गरेर संसारभरि एउटा back up India, back up India, back up India भइसकेपछि आज त सूचना र प्रविधिको युग हो।
टाउको काटेको खसी जस्तो उफ्री मात्रै रहेछन् होइन? भारतसँग
पहिलो नम्बरमा हामी वैचारिक वाकयुद्ध गर्छौँ, सूचना प्रविधिलाई भरपुर रूपमा प्रयोग गर्छौँ।
ए छवेन्द्र सर सुन्नु न, यो हाम्रो मुकुन्दजीले नि यस्तो सुर्ती बटारिए जस्तो कुरा किन गरे, खाइ नपाई छालाको टोपी लाई।
यो त अब हेर्नुहोस्, अब मुकुन्दजी एकचोटि चाहिँ भनेदेखि अब सकारात्मक सोचका साथ हिँड्नुभएको युवा साथी सङ्कटकालमा उहाँलाई चाहिँ भनेदेखि धेरै सेनाको टर्चर भइसकेपछि, धेरै नै चाहिँ भनेदेखि जेल नेल यातनाहरू खपिसकेपछिको एउटा एक खालको चाहिँ भनेदेखि मानसिक सन्तुलन नै झन्डै झन्डै गुमाइसकेको व्यक्ति आज होइन, म त
भनेपछि उसो भएपछि
मलाई भन्न दिनुहोस् है, मलाई भन्न दिनुहोस् है।
सँगसँगै छु, एकछिन एकछिन एकछिन, म त सँगसँगै छु।
सुन्नु न, सेम टु you भनेर म तपाईँलाई भन्छु अङ्कल होइन, तपाईँलाई त्यस्तो भयो होला,
10-8वटा माइक मैले पनि किनेर दिएको हो, त्यो बेला कति आन्दोलनमा कता कता तितर बितर भइयो।
छाडा नबोल्नु न त, तपाईँको पैसा बरु दिउँला कि।
छाडा चाहिँ तपाईँले बोल्नुहुन्थ्यो, अब त छाडा कम गर्नुहोस् होइन, राष्ट्रघाती कुरा पनि कम गर्नुहोस्, यो सुर्ती बटारे जस्तो कुरा पनि कम गर्नुहोस्, खालि एन्टी नेगेटिभ मात्रै कुराहरू थिङ्किङ पनि नगर्नुहोस्, किनभने यो जिन्दगी एकछिन एकछिन असल खराब होइन होइन, तपाईँलाई आरोप लाउनु होइन, आरोप लाउनु होइन, यो राष्ट्रघात भएकै छ, परम्परागतदेखि भएको हो, तपाईँले त्यो पनि स्वीकार्नु भएको छ।
म इन्जिनियरिङ मान्छे हुँ, सुन्नु न, यो बुढोलाई त यसको लागि बोलाएको रहेछ कि मलाई आरोप लाउन होइन। म पोजिसन लिन्छु, सुन न, छाडा बोल्छौ
अबका शासकहरूले सहनु हुँदैन भन्नुहोस् न तपाईँ, होइन होइन, अबका शासकले तपाईँ सहनु हुँदैन भन्नुहोस्, हिजो त्यस्तो थियो भनेर आज पनि यस्तै गर्नुपर्छ भन्ने कोणबाट त्यसलाई चाहिँ बैरीलाई अलिकति सुमसुमाउने कुरा चाहिँ नगर्नुहोस् भन्न खोजेको मात्रै हो, अरू कुरा चाहिँ नगर्नुहोस्।
एउटै। सुन्नु न, तपाईँ फेल भएर मेरो वरिपरि आइपुग्नु भएको हो। सुन्नु न, तपाईँ हजार, सुन्नु न, माओवादीमा, एमालेमा, विभिन्न पार्टीमा फेल भएर चुडिएको चङ्गा जस्तो भएर मेरो वरिपरि तपाईँ आउनु भएको हो।
ए बाबा, अब त्यो दोहोरीतिर तपाईँ अब जानुभयो, उही फेरि चाहिँ के भन्ने गफका निम्ति गफ भने जस्तो, त्यसो कुरो होइन।
सुन्नुहोस् है, जहाँसम्म एउटा भगवान् आत्मालाई, विलक्षण क्षमतालाई, इन्जिनियरिङ मान्छेलाई तपाईँ यहाँ आएर त्यस्तो भन्न थाल्नुहुन्छ नि, तपाईँ चारपट्टिबाट फेल भएर मेरो वरिपरि नयाँ मुकुन्दे बनेर तपाईँ आउनुभयो होइन।
होइन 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 होइन, विलक्षण होइन, यो त विलक्षण होइन, यो विलक्षण हुँदै होइन मुकुन्दजी, तपाईँको विलक्षण क्षमता हुँदै होइन। तपाईँले अहिले के भन्दै हुनुहुन्छ भने अत्यन्त हिंताबोध गरिरहनु भएको छ, यत्रो प्रगति र उन्नति देखिराख्नु भएको छ, सरकार मजासँग चाहिँ दुई तिहाई नजिक छ, यो सरकारले खबरदार यो सेना किन पालिराखेको, यो सशस्त्र किन पालिराखेको, त्यहाँनिर जीवनदेखि 10 गजामा उसका जीवनदेखि चाहिँ सैनिकहरू चाहिँ सीमा रक्षकहरू चाहिँ ताती लाएर राख्छ भने हाम्रो चाहिँ किन हटाउनै पर्छ।
काला पानीमा भारतीय सेना हटाउनु पर्छ, नेपाली सेना राख्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्री हाम्रा नेताले पनि भनिरहेका छन्, सबैले भनिरहेका छन्।
यो कुरो यो हामी नेपाली हुनुको दायित्व पुरा गर्नै पर्छ, हाम्रा पुर्खाको गौरवमय इतिहास कायम गर्नै पर्छ।
यहाँ भनेर मात्रै
आज हामी यहाँ भन्यौँ त्यहाँ भन्यौँ, भोलि वा त्यहीँ गएर हामी सङ्घर्ष गर्ने, त्यहीँनिर हामी बर्लिनको पर्खाल बनाउनु पर्ने हो कि त्यहाँनिर काँडे तार लाउनु पर्ने हो कि त्यहाँ करेन्टवाला जीवनदेखि अब चाहिँ बार लाउनु पर्ने हो कि, त्यो त भारतले विशेष गरी सोध्नुपर्छ।
सुन्नु है,
उसले हाम्रो सिमाना एकदम नेपालतिरबाट खतरा छ, खतरा छ, खतरा छ भनेर आरोप लगाइराखेको छ।
अब डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अपराधीहरू ढिम्किन दिन्न, त्यसकारण पर्खाल लगाउने भनेका छन्, हामीले चाहिँ लगाउनु परेन।
पर्खाल लाउने भन्दैछन् भने हाम्रो देशको सिमाना खुल्ला भएको कारणले गर्दाखेरि चाहिँ भारतले पनि पटक पटक हामीलाई चाहिँ सुरक्षामाथि खतरा छ भनिराखेको छ। भारतीय शासकवर्गले यो कुरो बुझ्नुपर्छ कि होइन, अब जान्छन्, जानुपर्छ।
अनि किन जाँदैनन् त नेताहरू अहिलेसम्म लिपुले?
नेता जाने भन्दा पनि त्यहाँ कसले सुरक्षा गर्नुपर्ने हो, सुरक्षाको जिम्मा लिएको त्यहाँ सेना पुग्छ।
अनि पशुपति नगर अस्ति पुगेनन् विद्यार्थीहरू।
पहिला नम्बर त कूटनैतिक ढङ्गले पहल हुन्छ। हामी जस्ता सचेत नागरिकहरूले, पार्टीका जिम्मेवार कार्यकर्ताले सिंह जस्तो गरिदिएर हामी आवाज उठाइरहेका छौँ। यो भारतीय विस्तारवादको जीवनदेखि थिचोमिचो र हैकम अब सहन सकिँदैन। नेपाली नेताहरू हो, त्यो चाहे राजावादी होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो जीवनदेखि अहिलेको नेकपा होस्, चाहे कुनै पनि अरू भूमिगत पार्टीहरू हुन्, यो यसको विकल्प छैन। राष्ट्रियताका लागि, आन्तरिक राष्ट्रियताका लागि अत्यन्त मजबुत ढङ्गले जीवन एकताबद्ध ढङ्गले स्वर उठेकै छ। अझै क्लियर कट रूपमा अब को साँच्चै व्यवहारमा पुष्टि गर्नका निम्ति त्यहाँनिर उत्रिन्छ, त्यो चाहिँ जिम्मेवारी पहिलो नम्बर सरकारको हो। सरकारको सेना छ, सरकारको पुलिस छ, सशस्त्र छ, यिनीहरूले यो पहिलो नम्बरमा काम गर्नेछन्। पहिला त उनीहरूले अब एक देश अर्को देशको बिचमा अब परराष्ट्र मन्त्री स्तरीय कुरा होला, प्रधानमन्त्रीले मुख खोल्नु भएको छ, यो हाम्रो जीवनदेखि देशको सिमाना मिचिएको छ, अब यसो गरिनु हुन्न, यस्तो व्यवहार अब हामी सहिँदैन भनिसक्नु भएको छ।
अब मुकुन्दजीलाई बोल्न दिउँ न।
यो अब हामी तपाईँको मिडिया मात्रै होइन, अब के भन्छ भने नि नेपालीमा उखान छ र जिब्रो होइन हात चलाऊ, पहिलो आफ्नो देश सुरक्षा गर, अब देश बनाऊ, यो अभियानमा अब
यो घाँसे मासे एकै नासे होइन
यहाँ
हामी
सबै।
एकाएक उहाँको लागि चर्काचर्की भइरहेको छ,
लाग्छौँ।
अब सुन्नु न, मुकुन्दजीकै विषयमा म एउटा कुरा भनिदिन्छु, पख्नुहोस्।
तर मुकुन्दजी मौन बसिरहनु भएको छ, के कारणले प्रसङ्गजी? हजुरको भनाइ सुन्नलाई किन मौन हुनुहुन्छ?
पहिलो कुरो त पख्नुहोस् एकछिन, म भनिदिन्छु, उहाँ ट्यालेन्टेड मान्छे हो, नो डाउट।
इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो।
हो,
अहिले नै फेरि फुस्केट भन्ने, अहिले
समाजमा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
होइन होइन होइन, एक पार्टी
ट्यालेन्टेड भन्ने।
कसले भनेको छ? ए बाबा मैले भनेको छैन, मैले नभनेको कुरा तपाईँ नभन्नुहोस्।
कस्तो थियो मलाई अलिकति
उहाँ
हजुरले पनि होमा हो त भन्नु भएको छ नि त,
तपाईँले सहमति गर्नुभएको थियो कि
ए बाबा
होमा हो।
होइन होइन, ए बाबु तपाईँहरू दुनियाँलाई थाहा छ उहाँले पोते चुरा लाएर हिँड्नुभएको, अहिले पनि मुकुन्द ल्यान्ड बनाउँछु यो देश भन्नुहुन्छ।
मैले नबोलेको कुरो मेरो मुखमा नकोच्याउनुहोस् न। सुन्नुहोस् ए बाबा सुन्नु न, एकछिन एकछिन, एउटै एउटै वाक्य भनेपछि अनि उतातिर प्रश्नको बाण हान्नुहोस्।
त्यो कतिसम्म चाहिँ अन्त त्यो ठिक हो होइन भन्ने कुरो त विश्लेषण गर्नुहोस् न।
एउटा कुरा के छ भने प्रतिभालाई सम्हालेर राख्नुपर्छ। मेगावाट क्षमता पनि कहिलेकाहीँ खेर जान सक्छ।
सक्छ
त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिको विषयमा हामीलाई लेनादेना केही छैन, न उहाँ हाम्रो मामापट्टिको न आमापट्टिको।
छैन
त्यस कारणले गर्दाखेरि राष्ट्रियताको विषयमा, देशको विषयमा यदि पिताजीले माताजीले गल्ती गर्नुहुन्छ भने पनि छोडिँदैन, अरू साथीभाइको त के सवाल।
कुरै नगर्नु त्यो त
यही हो,
मुकुन्दजी, अब कणेलजीकै तपाईँ पालन पोषणमा हुर्किनु भएको सङ्गतमा
होइन होइन, बुढो
पालन पोषणलाई त सबै नभनौँ,
सङ्गत
सुन न,
केही न केही साथ सङ्गत
भनौँ न,
म बसेको ठाउँमा यस्तै भिडभाड हुन्थ्यो, बुढा पैसा उठाउन आउँथे त्यहाँ, मेरो भिडबाट कहाँ बिरामी सिरामी भनेर पैसा उठाउन आउँथे।
गरेको हो। पैसा उठाउन आउँथ्यो, पैसा चाहिँ 50.5 बरु म दिन्थेँ, खाल
कहिलेकाहीँ मलाई पनि यस्तो गरेँ होइन। अब आज चाहिँ के नियतले एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको
सहयोग चाहिँ मैले गर्थेँ,
मेरो सङ्गत भन्नुभयो अघि चाहिँ, अहिले फेरि पैसा सहयोग गर्दा।
मान्छे होइन, यसरी अर्काको बाउ बोकेर हिँड्न म सक्दिनँ, यी आइलागे यहाँ होइन, अनि छाडा बोले, अब तर्कमा सकेनन् र मेरो अरू अरू कुरा गरे।
गरे हो। छाडा होइन,
त्यसमा म चाहिँ के गर्छु भने अब यो राष्ट्रियताको गीत भन्ने चाहिँ देउबाले पनि 52 सालमा गाएका, कालापानीमा फिर्ता लिन्छु भन्ने उनले भनेका थिए।
रियल कुरै गरे हो मुकुन्दजी।
त्यति बेला मौसमी गीत त्यत्तिकै सेलायो। अहिले फेरि ओलीले आफू राजीनामा गर्ने बेलामा कार्यभार उप प्रधानमन्त्री ईश्वर पोखरेललाई दिने बेलामा चाहिँ केही राष्ट्रियताको त्यो भिटामिन के चाहिएको थियो र यो हल्ला खल्ला गरियो। यो राष्ट्रवादी उत्तेजना यत्तिकै सेलाउँदैछ। फेसबुकमा चिच्याउने त्यो हवाई राष्ट्रवाद, चोकमा उफ्रिने ट्यापे राष्ट्रवाद र यसरी मिडियामा रुने रुन्चे राष्ट्रवाद, यसले मुलुकको रक्षा गर्न सक्दैन। सेनामा ड्युटी बस्नुपर्ने तिग्रे राष्ट्रवाद पछि हटेको छ, त्यहाँ हाम्रो फौजको उपस्थिति छैन र इन्डियालाई त्यो प्रयोग गर्न दिएको जस्तो देखिन्छ। भोलि कालान्तरमा नेपाल भारतको सीमा नियमित हुन्छ, तर अहिले नेपाल भारतको बिचमा पर्खाल लगाइहाल्ने भन्ने कुरा अव्यवहारिक रहर हो। भारतको चाहिँ के अरे ताजमहलको माया हामीलाई चाहिन्छ, पशुपतिनाथको भक्ति उनीहरू गर्न
किन लगाउन सकिँदैन? आफ्नो सीमाको रक्षा गर्छु भन्न नसकिने यस्तो कायर होतियारा पामर लाछी पानी हान्ने कुरालाई म ठाडै खारेज गर्न चाहन्छु।
भन्न सकिन्छ, होइन भन्नलाई प्रधानमन्त्रीले भन्नुभयो आगो भन्ने मुख डढ्दैन, तर सिमाना कालापानी फिर्ता आएको छैन, एक्सनमा केही पनि हुँदैन, एउटा टेलिफोन टक पनि भएको छैन,
नेपाल इतिहासमा
भनेपछि आज हामीले आवाज नउठाउने, आज कालापानी लग्यो भोलि अरू अरू लाला, त्यसरी दिने हामीले दिने।
लाँदैन। उसको हिन्दू राज्य हो यो, उनीहरूले बनाएको आफ्नो भारतको अनुहार बिगारेर शिरमा यत्रो फ्ल्याट हिन्दू राज्य जुन बनाएको छ नि, भुटान, नेपाल र पाकिस्तान
यो भौगर्भिक मिस्टेकले गर्दा उता बिहार युपीतिर जन्मिनु पर्ने मान्छे कताबाट उल्टो यहाँ जन्मिनु भएछ। यस्तो अडबाङ्गे कुरा गर्ने, वाहियात कुरा गर्ने।
होइन। लक्ष्मीप्रसाद देवकोटालाई पनि जोग्राफिकल मिस्टेक भनिएको थियो।
लक्ष्मीप्रसाद देवकोटा देशभक्त हुनुहुन्थ्यो, आफूसँग
अब त्यस्तो पागल बुढालाई त महाकवि बनाइयो भने म त इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हुँ होइन, मैले आफ्नो समयमा क्षमता देखाइहाल्छु।
लक्ष्मी प्रसाद देवकोटालाई पागल भन्ने। यसको जर्मनको एउटा विश्वप्रसिद्ध डाक्टरले के भन्नुभएको थियो भने जियोग्राफिकल मिस्टेकको कारण देवकोटा नेपालमा जन्मिए, युरोपमा जन्मिएको भए वायरन किड्स पीबी सेली स्तरको देवकोटाले नोबल पुरस्कार पाउँथे भनेर भनेका थिए।
लक्ष्मीप्रसाद राजाका महाकवि हुन्। कोही कोही बेला धोती बिर्सेर उनी चोकमा दिल्ली बजारतिर हिँड्दा रहेछन् त्यत्तिकै बिजोग अवस्थामा, अनि उपचार गरेर बल्ल बल्ल
राजाका होइन जनताका हुन्।
हामी हाम्रो इतिहास सुन्न आएका होइनौँ कि अबको दिनमा के गर्न सकिला भनेर सुन्न आएका हौँ।
हो,
हजुरले इतिहास चाहिँ सुनाइ
होइन।
आजको जल्दो बल्दो आवश्यकता भनेको चाहिँ
अब लाई नेपाल भारत आमा छोरी जस्तो मिलेका छन्। हिजो चाहिँ नि आलिङ्गनको अवस्थामा हाम्रो खुट्टो इन्डियातिर गएको रहेछ, अहिले उज्यालो भएपछि खुट्टो पन्साइदिए, सिमाना ओह्र आयो र चिन भारत त्यहाँबाट ओहोर दोहोर गर्ने बाटो बनाउँछन्।
यस्तो भुस्तिग्रे वाहियात तोरिराउरे कुरा नगरौँ। नेपालको प्राणभन्दा प्यारो नेपाल जो इतिहासमा लाखौँ वर्ष बाँच्दैछ, बाँच्नेछ र यो महान राष्ट्रको अङ्ग प्रत्यङ्ग लुटिएको छ र त्यो फिर्ता लिएरै छोड्नुपर्छ। कपुतहरूले कस्तो भने आफैलाई शोषण गर्ने, आफैलाई जालजेल गर्ने अपराधीहरूको पनि प्रशंसा गर्छन्।
फिर्ता लिनुपर्छ भने कसरी चाहिँ लिने, योजनाहरू के के बनाइरहनु भएको छ?
हो, लिने भनेको कसरी हुन्छ भने अब तपाईँलाई एउटा कुरा म भनौँ, देश बेचियो भनेका छन्। हिजो 18 सालमा पञ्चायत जोगाउनको निम्ति राजा महेन्द्रले एउटा सम्झौता गरेर कालापानीमा भारतीय बुट बजार्ने मौका दिनुभयो। के देश बेच्ने भने मालपोतमा अनि त्यसपछि भूमि सुधारमा गएर किन्ने फलाना
हामी गर्नुपर्छ, तर भारतबाट सिकेर गर्नुपर्छ। भारतसँग जुत्न गयौँ भने केही घाँस हुन्छ, काश्मीर सिद्धियो, यो के
होइन, त्यस्तो कुरा
चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलाले बगाउँछ, कमिलोले हात्ती रहाउँछ, डाइनोसर बिलाउँछ, कमिला बाँच्छ।
सिक्किम सिद्धियो, तर हामीलाई सिद्ध्याउँदैन।
त्यस कारणले गर्दाखेरि यो जिरे खोर्सानी जस्तो ताजा तरो देश हो।
200 वर्ष अगाडि नै अङ्ग्रेजले पूर्ण रूपले लिन नसकेको देश हो यो। मुकुन्दजी, तपाईँलाई अझ स्मरण होस्, आज त 21औँ शताब्दीका हामी चाहिँ यस्तो सिंह जस्तो चाहिँ आफ्नो अधिकारका निम्ति लड्ने नागरिकहरू भएको बेलामा अब हिजो त एउटा चाहिँ निश्चित जानिया शासकहरूको बिचमा चाहिँ भनेदेखि भएको सम्झौताहरू
होइन। अब कालापानीमा सुन्नु न, यस्तो त्यो कथा हो, त्यो
कसरी कथा हुन्छ?
थोरै मानिसहरूले गरेको कुरो
यथार्थ हो।
स्टोरी होइन क्या, हिस्टोरी हुनु पर्यो।
हिजो त हेर्नुहोस्,
जसरी
शब्दजाल बुनेर हुन्छ, काहीँ त्यो कुरा गरेर हुन्छ?
हामी त यति बन्द कोठामा थियौँ कि पुरै चाहिँ हामी बन्द थियौँ, अन्धकारमा थियौँ।
होइन, मलाई भन्न दिनु न,
आज तपाईँको सूचना प्रविधिको युग हो, यहाँ क्लिक गरिसक्दा विश्व ब्रह्माण्डमा पुग्छ। यो तपाईँको ख्याल होइन, यो मिडियालाई कम नआँक्नुहोस्। यो चाहिँ बतासे गफ भनेर तपाईँले चाहिँ खिसी टिउरी नगर्नुहोस्। यो त आइटम बम भन्दा पनि, मिसाइल भन्दा पनि खतरा छ, यो चाहिँ आणविक हतियारभन्दा पनि खतरा छ। त्यो जापानमा हिरोसिमामा खसेको अमेरिकाले खसालेको बमभन्दा पनि यो खतरा छ मिडिया, यो कुरो ख्याल राख्नुहोस्। यो 21औँ शताब्दी हो, यहाँ पहिलो नम्बर बल दाँदिँदैन।
होइन सुन्नु न,
यहाँ सुन्नुहोस्, पहिलो नम्बर चाहिँ भनेदेखि भारतका जतिसुकै ठुला ठुला हतियार हुन् त्योसँग हामीहरूलाई कोही मतलब छैन। हामी उसँग जुझ्न चाहिरहेका छैनौँ, उसँग लड्न उसको खोज्न चाहिरहेका छैनौँ।
कालापानी फिर्ता आउने गरी बोलिदिनुहोस् त, के गर्दा आउँछ?
हाम्रो भूभागमा तिमी नटेका हस्तक्षेप मात्रै नगर भनिरहेका छौँ।
तपाईँ फुमन्तर गरिदिनुहोस् कि कालापानी फिर्ता आओस्, होइन?
त्यसो भएको हुनाले फु मन्त्र हो, फु मन्त्र नै हो। म कुनै जादुवाला होइन, म कुनै त्यस्तो कुरामा विश्वास गर्दिनँ।
कुनै रिठे झाँक्री त होइन नि उहाँ जोखाना हेर्ने।
अहिले होइन, म अहिले तपाईँले चाहेको जस्तै फु मन्त्र नभए पनि अहिले यो जुन कुरो गरिरहेको छु नि, तपाईँले सोचेको भन्दा कहाँ हो कहाँ कति गुणा, हजार गुणा चाहिँ भन्दा फु मन्त्र हो यो।
यहाँ आएर हजुर बच्चा जस्तो व्यवहार गर्ने, बच्चा जस्तो व्यवहार गर्ने हजुरहरूले
यसले नै अब प्रभाव पार्नेछ र विश्वभरिका
तपाईँ नजन्मिँदै हामी प्रभावशाली भइसकेका थियौँ बहिनी।
हामीलाई सूचना
मुकुन्द दाई भन्दिनँ, दुईजनाले जुन कुरा गरिरहनु भएको छ नि, यो बाहिर देशभक्ति मात्रै देखाएको हो कि साँच्चीकै पुरा हुने कुरा हो कि?
होइन, ठिकै छ, ठिकै छ।
तपाईँ प्रश्नको सोडा किन हान्नुहुन्छ?
लिम्पियाधुराबाट मलाई भन्न दिनु, तपाईँलाई समेटेर बोल्छु।
यो पुरै यो चाहिँ पुरा हुने नै हो।
तपाईँले मलाई जति अन्याय गरे पनि तपाईँ लिम्पियाधुराबाट बगेकी कालापानी जस्तो कलकल बग्नुहुन्छ, के अरे गड्किने झर्नुहुन्छ, तर तल त्यो गङ्गामै मिसिने हो महाकाली। गङ्गा शान्त छिन्, भारतको कुटनीति शान्त छ, ऊ नमिलिकन बसेको छैन।
तपाईँले के भारतीयहरूको वकालत गर्ने टेन्डर पाउनु भएको छ?
त्यसै हात हालेको छैन कि अमेरिकाले, चाइनाले, भारतले चाहिँ त्यसै नेपालका पशुपतिका बाँदर बिउते लाँदा भाग्नु पर्ला भनेर हात हालेको हुँदैन क्या। तिनीहरूले हात हालिसके, हाम्रा नेताहरूले ठुलाबडाले दिइसकेका छन्। लिखित सम्झौता त्यस्तोमा हुँदैन, अलोकप्रिय हुन्छ त सही गर्ने मान्छे। जसरी परराष्ट्र मन्त्रालयमा त्यो बेनामे विज्ञप्ति पठायो नि अस्ति, भोलि बढुवा हुँदै जाँदा एग्रीमा नआउला भनेर उसले कागजै लेखे, के अरे सही नै गरेन। त्यस्तै राजा महेन्द्रले पनि सही गरे कि गरेनन्, गरे पनि धेरै गुप्त रहन्छ त्यो। अहिलेका ओली पनि इन्डिया जाँदा यो हिन्दू राज्य हो, इन्डियाबाट नेपाललाई हेर्दाखेरि एउटा पशुपतिनाथ व्यवस्थापन समिति जस्तो देखिन्छ यहाँको सरकार। के अरे रुद्राक्षे माला लिएर गएका थिए हाम्रा प्रधानमन्त्री ओली, पशुपतिको चन्दन कोशी लिएर गएका थिए। यो कम्युनिस्ट भए पनि हिन्दू भएर जान्छ।
यस्तो दासानुदास हनुमान दास टाइपको टप्पर टुइया भुइँफुट्टा वाहियात कुरा गरेर नेपाल आमाको गरिमा खस्काउने, नेपालीहरूको इज्जतको दोलो काट्ने यस्ता
र नेपाल आमा मात्रै छन् त, अरूको आमा छैनन्,
कपुतहरूलाई हामी भ्याकुर जस्तो लखट्न पनि सक्छौँ।
अरू बस्यौला हुन् र
बोलेर मात्रै हुन्छ। अहिलेसम्म के के गर्नुभएको छ भनिदिनुहोस् त।
तपाईँ मिडियामा
बोलेर मात्रै हुन्छ, यो
तपाईँको के के
ए बाबा,
भने मात्रै हुन्छ।
प्रभाव पर्यो मात्रै भन्दिनँ।
ए बहिनी, पहिलो कुरा पक्नुहोस्।
आइसक्यो, सरकारबाट पनि आइसकेको कुरो। अब तपाईँ हाम्रै कारणले गर्दा हामी सचेत नागरिकले, असल कार्यकर्ता हुनुको नाताले, देशभक्त नागरिक हुनुको नाताले तपाईँहरू जस्तो मिडियाले यसरी चासो दिइसकेपछि आज व्यापक रूपमा त्यो सरकारलाई दबाब पुगेको छ हाम्रै देशभित्र।
ए सुन्नु त,
होइन, तपाईँ मिडियामा भाइरल हुन बाहेक तपाईँहरूले उन्नति
पहिला त आन्तरिक रूपमै हामी
ए बाबा,
के गर्नु भयो?
सङ्गठित भइरहेका छैनौँ थियौँ,
मिडियाको भाइरल बाहेक के उन्नति भयो तपाईँहरूको?
ए बहिनी, पहिलो पक्नुहोस् त, तपाईँलाई नै म प्रश्न सोध्छु। तपाईँ पत्रकारले हामीलाई यहाँ कुटो कोदालो खन्न त बोला होइन, बन्दुक छ। सुन्नुहोस्, प्रोफेसरले पढाउँछ यहाँ, तपाईँहरूले हाम्रो विचार दिनुहोस् भनेर बोलाइसकेपछि हामीले विचार दिने हो।
त्यही त, भुक्नेले टोक्दैन भने जस्तो तपाईँहरू बोल्ने मात्रै गर्दैन।
ए बाबा, नबुक्ने कुकुरै हुँदैन, जुन कुकुरले टोक्छ नि त्यसले भुक्छ पनि,
होइन त्यो
होइन, धेरै भुक्नेले धेरै भुक्छ नि त।
यो ख्याल गर्नु होला। होइन होइन,
एउटा दुईटा काम मात्रै भनिदिनुहोस्, धेरै चाहिँदैन।
तपाईँहरू बोल्ने मात्रै काम
बोल्ने पनि काम पनि गर्ने। युगो चावेज भन्ने एउटा कुरा तपाईँले सुन्नुभएको होला, भेनेजुएलाका, सुन्नुहोस्,
कहिलेदेखि कालापानी लिपुले किन पुग्नु भएन?
आजसम्म
त्यहाँको
पुगिन्छ,
पुगिन्छ, पुग्ने पुग्दै
भिजुलाइजेसन किन गर्नु भएन?
पुग्ने प्रतिबद्धता छ।
पनि छैन। हामी पुग्छौँ पनि, हामी पुग्छौँ।
त्यहाँ सारा नेपाली त्यहाँको भिजुलाइजेसन हेर्न आतुर छन्।
ए बाबा, तपाईँहरू यही चाहनुहुन्छ कि हामी नपुगौँ, यस्तै पाडे गफ लगाएर बसौँ, त्यो सम्भव छैन।
हजुर भन्नु
हामी पुगेरै छाड्छौँ।
हो
युगो चावेज भन्ने, सुन्नुहोस्
तपाईँहरू कहिले जाने भन्नु, हामी रेडी छौँ क्यामेरामा।
हो हो, एकदम सम्पूर्ण मिडियाहरूको चाहिँ यहाँ नम्बर लिएर चाहिँ हामी
सुन्नुहोस्, ल धन्यवाद तपाईँलाई, ल ठिक छ, पक्नु पक्नु पक्नु। भेनेजुएलाको राष्ट्रपति, तत्कालीन राष्ट्रपति युगो चावेजले भनेको कुरा म सम्झाइदिन्छु तपाईँलाई, सुन्नुहोस्।
आज माइनोट गरौँ, सबैले हस्ताक्षर गरौँ, सबैको मिडियाको नाम नम्बर राखौँ, कुन दिन जाने हामी सबैलाई त्यो भन्दै खबर गर्छौँ, हामी जान्छौँ
हामी कन्फर्म छौँ, तपाईँले साइन गर्नुहोस्, हामी
तपाईँ कालापानी
एकदम सिस्टमेटिक तरिकाले।
ए पक्नुहोस् पक्नुहोस्, म भनिदिन्छु एउटा कुरा, पक्नु न, कम्प्लिट गर्न दिनुहोस्।
अब
भेनेजुएलाका राष्ट्रपति, त्यतिखेरको राष्ट्रपति युगो चावेजले के भनेका थिए भने, जसले बुलन्द ढङ्गले आवाज मुखरित गर्छ
होइन।
विदेशको कुरा नगर्नुहोस्, यहाँको यहाँको।
त्यसले गर्न पनि सक्छ, हामी गर्छौँ।
होइन, योजना बनाउने हो, तपाईँको
होइन,
अहिले संसार ग्लोबलाइज भएको छ।
एक्सनमा जाने हो, हामी सङ्गठित हुने हो।
यस्तो नि, त्यसरी गोल आउट हान्नु, बाहिरको सन्दर्भ जोड्नु भन्दा पनि होइन, सिमानामा पर्यटककै
मुकुन्द दाई, तपाईँ सिमानामा जाने कि नजाने त कालापानी?
उहाँलाई त डर लाग्छ। अब
हिसाबले हामी जान सकिन्छ होइन, तर जितेर ल्याउँला भनेर काल खोज्दै त्यहाँ जानु हुँदैन।
उहाँलाई लतारेर लानुपर्छ घिसारेर।
नेपाल भारतमा भिसा लाग्दैन, नागरिकता त्याग्नु पर्दैन।
तपाईँको विचार अनुसार त नेपालको भूभाग दिए हुन्छ नफर्किए हुन्छ भन्ने जस्तो धारणा आयो नि त तपाईँको।
फर्के राम्रो,
के तपाईँ देशप्रेमी देशभक्त मान्छे होइन तपाईँ?
फर्के राम्रो। कालापानीको सट्टामा बरु अर्को कुनै मोतिहारी जिल्ला इन्डियाले थपिदिन सक्ला। कालापानी उसलाई अत्यावश्यक भयो, भारतको सुरक्षाको लागि त्यहाँ सेना बस्नै पर्ने भयो, चिनको लागि आवागमनको बाटो प्रयोग गर्नै पर्ने भयो। त्यो भएर हाई लेभलमा डिल भएर
झर्ना र खाउला भन्ने बिरबलको खिचडी कहिले पनि पाक्दैन।
अर्काको सम्पत्ति, अर्काको घर जग्गा, अर्काको परिवार सबै राम्रा छन्, मलाई आवश्यकता पर्यो
आफ्नो
अब फुपू पहिला गइन्,
भनेर आफ्नो गुमाएर अर्काको त्यसरी लिन पाइन्छ?
गुमाउने
हाम्रै हुन् फुपू हुन्, सुन्नु न, हाम्रै हुन् फुपू हुन्,
मलाई मन परेको छ स्विजरल्यान्डमा नेपाली बस्ती सबैलाई 3 करोड राख्न मन छ, त्यसो हुन्छ मुकुन्दजी?
सुन्नु न, तपाईँ हाम्रै हुन्, नाता लाग्छ, फुपू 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 हुन्, पहिला गइन्।
क्या भति जे पाए त्यही बोल्ने? यस्तो सुर्ती बटाएर यस्तो कुरा गरेर तपाईँ यस्तो कुरा नगर्नुहोस्, यस्तो यो तरिका भएन।
सुन न बुढा, नसुनी के बुझ्छौ त? मैले काका भनेकै छैन, एउटा बुढो आएर भतिज कि भतिज भन्छ।
कसैलाई जीवनदेखि उमेरका हिसाबले त होला नि त, ल काका नभने पनि अहिलेसम्म त अङ्कल भन्दै हुनुहुन्थ्यो।
मुखबोला होला नि।
भनेपछि कुरो के हो भने नि,
होइन, आफ्नै हो कि फुपू आफ्नै हुन्, तर फुपाजूसँग गइसकिन्, अब हामीले हात हाल्न मिल्दैन के, उल्टा हामीलाई नै कारवाही हुने अवस्था हुन्छ।
हो
यस्ता काइते यस्तो तोरी लाउरे
गइसकेका छैन। यो फुपू फुपू फुवाजूको कुरा होइन यो मुकुन्दजी।
अनि इन्डियाको सेना बसेको छ, इन्डियाले शासन
कुरा नगरौँ।
ए त्यही बसेको छ, त्यही हामीहरूलाई अब नक्सा पनि उसले मेरो हो भनेर घोषणा गरो, सबै कुरा गर्दैछ।
प्रशासन चलाएको छ, त्यहाँका मान्छे त्यो
त्यसो हुनाले तिम्रो होइन, तिमीले केही निश्चित समयमा त्यस्ता त्यतिखेरका शासकहरूले तिमीलाई दिएका थिए भने पनि अब त्यो हामी दिन चाहँदैनौँ, हाम्रो हो भनेर हामीले दाबी गरिरहेका छौँ।
त्यो हाम्रो प्रमाणित नक्सा छ, दस्तावेज छ।
हामी अब लिएरै छोड्छौँ।
होइन, त्यो रुन्चे राष्ट्रवाद हो, त्यसले जितिँदैन त्यहाँ।
अब त्यो गइसक्यो, त्यो कुनै डेट एकछिन एकछिन, त्यो त तपाईँको शुभकामना,
तपाईँ जित्नुहुन्छ भने शुभकामना छ होइन, तर मर्ने खतरा छ।
भनेपछि मुकुन्दजीले ज्यानको मात्रै प्यारो छ होइन, देशको चिन्ता छैन हजुरले,
अशुभ तपाईँको
त्यत्रो बडेमानको छिमेकीसँग लडेर काल खोज्नु हुँदैन।
देशको चिन्ता छैन हजुरले।
राँगो जत्रो भयङ्कर इन्डिया र हामी चल्ला जत्रा बिचरा नेपाली, त्यही राँगाको गहुँत गोबरमा
अनि नेपालीले त पुरा पहिलेदेखि त्यही त पहिलेदेखि
कमिलोले हात्ती धुरुक्कै रौँछ, चिलिमले घ्याम्पो फुटाउँछ।
भुसुनाले हात्ती रुवाउँछ।
इतिहास हेरौँ न, हिस्ट्री हेरौँ न।
नेपालीको लडेको इतिहास छ नि।
मुकुन्दजी तपाईँलाई थाहै रहेनछ इतिहासमा,
नेपाली चाहिँ भारतकै लागि कारगिलमा, काश्मीरमा, दोकलाममा भिडिरहेका छन्, बेलायतको लागि फोकल्यान्डमा मरिरहेका छन्। भारतलाई
त्यो इतिहास हो, त्यो इतिहास हो,
त्यो नेपालीको महानता हो। अर्काको देश पनि जोगाइदिन्छ, आफ्नो देश पनि जोगाउँछ।
जोगाइदिन्छ र आफ्नो देश पनि जोगाउँछ।
आपद पर्यो भने उहाँलाई पनि युद्धको डाङ्ग्री पोसाक लाएर लड्न पठाउनुपर्छ, तर नेपालको लागि हाम्रो लड्ने बानी पनि
हो।
बुस्टेरै भएर तपाईँ नै जानुहोस्।
छैन।
हामी मर्सिनरी होइनौँ, भाडाका सैनिक होइनौँ,
भारतसँग
अब
अनि के मुकुन्दजीले
नेपाली स्वाभिमानी हो।
मुकुन्दजीले भने जस्तो
भनेअनुसार भारतसँग नेपालको वार पर्यो भने नेपालले हार्छ, खरानी हुन्छ भने।
भारत र नेपालको आमा छोरीको सम्बन्ध हो। आमाले चाहियो भने कोक्रामै खिचाएर मार्थिन्, पेटमै चिमोटेर मार्थिन्। उनीसँग लड्ने भन्ने कल्पना पनि गर्न सकिँदैन, लड्न आवश्यक छैन।
भारतको
वार्ता
गर्नु भएन भने त के गर्नु अब?
मेरो के छ भने पानी उम्लिँदा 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 जिम्लिन्छ, जिम्लिएपछि खसी भुत्लाउँदैन।
हो,
पानी उमालौँ, इन टाइम गरौँ, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन।
फर्किँदैन।
यो मङ्सिरमा पनि चाँजो पाँजो भएन भने, लगन जुरेन भने यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने गीत युट्युबमा सुन्न पाइँदैन। जन्ते बाख्रो त्यत्तिकै खुत्रुकै हुन्छ, उदाएका दाँतहरू त्यत्तिकै हुन्छन्, साईपाटा बोक्न हतारिएकाहरू खत्रकै पर्छन्।
हो
त्यस कारणले गर्दाखेरि जन्ती पनि तयार, सिलोकै तयार, सबै तयार छन्।
हो, सबै तयार।
बाँकी एउटै कुरो, सबै कुरो तयार भयो तर बेहुली फेला परेको छैन, त्यो पनि चाँडै परुन्, हाम्रो
मुकुन्दजीको उहाँ चाहिँ भति
अब हाम्रो पुण्यजीले
शुभकामना छ।
शुभकामना छ।
छविलालजीले खोज्दै हुन्छ त तपाईँले चेला पनि मेरो भतिजो भन्दै हुनुहुन्थ्यो त।
होइन, मैले त खोज्नै पर्दैन, उहाँ त तिन त्रिलोक 14 भुवन सबै उहाँ त त्रिकालदर्शी नै हुनुहुन्छ होइन, उहाँलाई खोजिरहनु पर्दैन।
उहाँले गलत सिफारिस गर्नुहुन्छ भने मैले बुझेँ क्या। आज मुकुन्दको भाषण छ भनेपछि उहाँ भान्न आइपुग्नु भयो अघि नै होइन?
उहाँलाई नचिन्ने अब युवती पनि कमै होलान्। अब चाहिँ जो एउटा लट्टे जोगीलाई त यत्रो चाहिँ भाइरल बनाइदिनु तपाईँहरू यत्रो मिडियाले भने, उहाँ मुकुन्दजीको त आजदेखि गइन, फ्यानहरू पनि कति लाखौँ लाख छन्। त्यसो भएको हुनाले उहाँको अब म यति अब त्यो भाग्यवादमा त विश्वास गर्दिनँ, तर उहाँका यी जति पनि नि यो सुर्ती बटारे कुरा रही यसले दिमागमा
फ्यान चाहिँ पङ्खा जस्तै होला।
होइन, पाउँछ, खुट्टा हुनेले जुत्ता पाउँछ, सुन्नु न, खुट्टा हुनेले जुत्ता पाउँछ, सिउँदो हुनेले सिन्दुर पाउँछे।
चाहिँ आउँछन् जस्तो लाग्दैन। हो
ऊ अङ्कलका त नाति नातिना भयो होलान् नेपालदेखि अस्ट्रेलियासम्म।
हो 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 हो।
उहाँले दुई थान भाउजूहरू ल्याउनु भयो, छोराछोरी काखभरि छन्। मैले पनि एक थान के नपाउँला भन्ने लाग्छ। धन्यवाद।
ए।